नमस्कार। कार्यक्रम तपाईं र मको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म अमृत सुनार। आज हामीलाई पर्वतबाट एकजना साथीले आफ्नो अध्ययनको सिलसिलामा भएको प्रेम कहानी पठाउनु भएको छ। उहाँले आफ्नो नाम नखुलाउने भन्नुभएको थियो, त्यसैले म यो पत्र मात्रै वाचन गर्नेछु। पर्वतको सानो गाउँबाट पोखरा हुँदै राजधानी छिरेको ज्यान, त्यसपछि नेम छिर्यो। बिहानको क्लास र दिउँसोको कुम्भकर्ण निद्रा। पाइलाहरू साँझपख कहिले फनपार, कहिले कमल पोखरी त कहिले सानो गौचरणतिर लम्किरहन्थे। म मनमा नै प्रश्न गर्थेँ, तिमीसँग जो भेट भएको थिएन मेरो। ठुलो घरागनमा हुर्केको ज्यान सानो होस्टेलको एउटा सानो कोठामा अल्झिँदा मनमा कता कता न्यास्रोपना लाग्थ्यो। त्यही पनि हृदय खुसी नै थियो। मेरो कल्पनाको राजधानी र मैले भोग्दै गरेको राजधानी निकै फरक लागेको थियो मलाई। बिहान अल्छी लागि लागि नेमतिर लम्किएका पाइलाहरू र यताउति घुमिरहने ती आँखाहरूलाई कक्षा कोठा खोज्नतिर लागे। फाइबे भन्दै पाइलाहरू अगाडि बढ्दै गए र ढोकानिर ठोकियो नजर तिमीसँग। मौन वार्ता बसियो क्यारे। तिमी बोलिनौ, म बोल्ने सामर्थ्य नै थिएन। लामो कपाल, गोरो अनुहार र चुच्चे चुच्चे नाक, यी सबै कुराहरू मोहित गर्ने नै थिए तिम्रा। लाजको प्यारको भोको रहेछु कि कुन्नी, धित मरेन्जुल हेरेछु तिमीलाई, नत्र कसरी थाहा पाउँथे र तिम्रो अनुहारको नजानिदो चुच्चे नाक। मेरै उमेरको दोष भन्नु वा तिम्रो रूपको कमाल, मनमा एक प्रकारको छुट्टै तरङ्ग जस्तो भन्नु वा छटपटी जस्तो, यस्तै यस्तै नै भइरह्यो। त्यो कक्षा कोठा, त्यो भेट, मानिलिऊ यी सबै कुराहरूसँग जन्मै जन्मको सम्बन्ध हुनैपर्छ। पत्तै नपाई क्लासहरू पनि कति छिटो सकिएछन्। मनमा छुट्टै कौतूहल त भन्नु वा डर, नाम सोध्ने हिम्मत नै आएन। यदि यी सबै भावनाहरू साँचो हुन् भने नाममा के नै छ र भन्दै म मनमा नै प्रश्न गर्दै जवाफ दिँदै त्यो सानो दुनियाँ अर्थात् होस्टेलको कोठामा आएँ। होस्टेलको खाना कहिल्यै नरुच्ने मलाई आज उनलाई देखेर भन्नुवा पकाउनेले नै मिठो पकाएर खाना निकै मिठो लाग्यो। अब पालो कुम्भकर्ण निद्राको। न त निद्रा लाग्यो न त जोस जागर नै लाग्न नि किन लाग्थ्यो र, मन मस्तिष्कमा नै उनी थिइन्। भोलिको एक मात्र आशा भन्नुवा लक्ष्य, मलाई उनको नाम जान्नु नै थियो। बिहानै उठेर भगवानलाई सम्झिँदै म नेमतिर लागेँ। उनलाई यताउति हेरेँ, कतै देखिनँ। उनी क्लास नआउनु, उनलाई नदेख्नु र नामै थाहा नहुनु, यी सबै कुराहरूले ममा एक किसिमको डर पैदा गराइराखेको थियो। हाम्रो भेट अब कहाँ होला, कहिले हामी कहिल्यै नछुट्ने गरी प्रेम सम्बन्धमा बाँधिम्ला, यस्ता यावत कुराहरूले मनसँगै दिमागलाई पनि नचाहिरहेको थियो। उनीसँग भेट हुनु, हाम्रो आँखा जुध्नु, पहिलो भेटमा नै मैले उनलाई मन पराउनु, मानिलिऊ यी सबै भगवानको साजिस हुनुपर्छ। म यस्तै ख्यालका साथ निदाएछु। उनीसँग भेट नभएको पनि 4 दिन भइसकेको थियो, तर मलाई यो 4 दिन 4 वर्ष जस्तै लागिरहेको थियो। सदा चाहिँ बिहानै उठेर म नेमतिर गएँ। आँखाहरू उनलाई नै खोजिरहेका थिए। त्यो ठुलो भिडमा उनलाई खोज्दा खोज्दै म कक्षा कोठामा पुगेँ। थर्ड बेन्चको बिचमा बसेको देखेँ उनलाई। मन खुसीले गदगद भइरहेको थियो। आखिर नहोस् पनि किन। 5 दिनपछि देखेको थिएँ उनलाई। त्यो हँसिलो अनुहार अनि उनले लगाएर आएको त्यो कपडाको कम्बिनेसन, पहेँलो टी-सर्ट अनि निलो जिन्स प्यान्ट अनि त्यो कालो साइनिङ कपाल, आहा कति सुहाएको। धित मरेन्जुल हेरेछु उनलाई। जीके पढाउने सर पनि आउनुभयो। सरको क्लासमा त्यति ध्यान जाँदैन थियो। सरको हल्का तोते बोल्ने बानी अनि नबुझिँदो स्वरले गर्दा विद्यार्थीहरू सरलाई जिस्काउँथे। सरले हातबाट एउटा बन्डल निकाल्नुभयो आइडेन्टिटी कार्डको। सरले नाम उच्चारण गर्दै आइडी कार्ड बाँड्दै गर्नुभयो। म भने आफ्नो सारा ध्यान उनको नाम सुन्नमा लगाएँ। सरले कति बेला मेरो नाम सुन्नुभएछ मैले पत्तै पाएनछु। आखिर पाउँथे पनि कसरी? मेरो पुरा ध्यान उनको नाम सुन्नमै गइरहेको थियो। आडैमा बसेको साथीले ओइ सुनेनस् भन्दा म झसङ्ग भएँ र आइडी कार्ड लिएँ। सरले भूमिका पाण्डे भन्दै बोलाउनु भयो। उनले हाँस्दै आइडी कार्ड लिइन्। मान्छे जस्तो नाम पनि उस्तै सुन्दर रहेछ भनेर म आफैमा मनोवाद गरेँ। क्लास सकिएपछि हतार गरी गरी म होस्टेल गएँ र पुग्न साथ झोला टेबलमाथि फालेँ र मोबाइल झिकेर फेसबुक खोलेँ। धेरै मेहनत गरेपछि मैले उसको आइडी पत्ता लगाउन सफल भएँ। रिक्वेस्ट पठाउन नमिल्ने बनाएको रहेछन् उनले। धन्न मेसेज पठाउन चाहिँ मिल्दो रहेछ। मैले hello, would you please be my friend भन्दै टेक्स्ट गरेँ र म उनको रेस्पोन्सको प्रतीक्षामा बसिरहेको थिएँ। बस्दा बस्दा कति छिटो साँझ परेछ, मैले पत्तै पाइनँ। हवस् त, कार्यक्रम तपाईँ र मको आजको भाग यति नै। हामी यस कहानीको अर्को भाग लिएर छिट्टै नै तपाईँहरूमाझ उपस्थित हुनेछौँ। त्यति बेलाको सम्मको लागि हामीलाई प्रतीक्षा गर्नुहोला।
साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।